नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला
के जमाना।
आदरणीय हाम्रा दर्शकवृन्दहरू, विगत केही दिनदेखि के जमाना आ र यसका निर्देशक सीपी पुडासैनी विरुद्ध केही भ्रामक समाचारहरू राष्ट्रिय अनलाइनहरूमा आइरहेको कुराप्रति हाम्रो के जमाना आ परिवारको गम्भीर ध्यानाकर्षण भएको छ। यस्तो गलत हल्लाको पछाडि नलाग्न हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक आग्रह गर्न चाहन्छौँ। के जमाना आ परिवार।
के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना,
दिक्क मान्ने खोपे काजी छैनन् जहानभरि, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माके साङ्लो पर्दै।
के जमाना, के जमाना, अरे के जमाना,
के जमाना,
अरे के जमाना।
हिमाल पहाड तराई मिलेर बनेको देश, अनेकौं जात जाति भाषा अनि भेष, हामी सबैको प्यारो देश मेरो देश।
को हो तिमी? चिनिन मैले, तिम्रो नाम के हो?
राम्रो मुन्छेको लागि मेरो नाम आइते हो, नराम्रो मुन्छेको लागि मेरो नाम काइते हो। मुला।
कतिखेर आयो आँगा?
अघि भर्खर आएको जोजो।
ल सोल्टी, यो चाहिँ मेरो कान्छी बहिनी मुस्कान, सहरमा बसेर पढ्छिन्।
अच्छा, मेरो भाग्यमा त यही लेखेको छ कि क्या हो?
भनेपछि खोपे काजीको खोपीमा नोटका बिटा नै बिटा, कित्ता काट्दै बिटा च्याप्दै।
हो नि हो डिग्री, मालपोतको 35 दिने सूचना त काटोस् न।
कट्छ खोपे काजी कट्छ, यो डिग्रीको डिग्री त फनफनी घुम्यो, जा अब 35 दिन।
बुढाको आँखा फुल पऱ्यो क्या हो?
धेरै व्रत कुरा नगर क्वाके।
क्वाके चाहिँ नभन न क्या, प्लिज क्या प्लिज।
त्यही त भनेको, त्यत्रो गाउँको मुन्छे राखेर गरेको अंशबन्डामा राम्रो जग्गा जति तिम्रो नाममा, नराम्रो जग्गा जति मेरो नाममा राख्नु मिल्छ?
त्यही त, सौतेनी आमापट्टिको भाइ भन्ने यसरी हेप्न मिल्छ?
ए, खोपे काजीको भाइ पो रहेछ यो आइते, बल्ल कुरा बुझ्यो। अब यो डिग्रीको डिग्री घुमाइमा पर्ने भए।
यो आइते सोल्टीको जग्गाको कुरो मिलाउने कि नमिलाउने, छातीमा हात राखेर भन।
हरि भगवानका दशा, मैले तिमीहरूलाई लास्ट अन्तिम डिसिजन दिनु पर्यो। अंशबन्डमा कुनै हेरफेर हुँदैन।
क्या जमाना, क्या जमाना।
देखि चिलिम, त्यो खोपे काजी कम्ता चाम्रा छन्।
त्यही त, आफ्नै भाइको अंश लुटेर खाने यस्ता मखीचुस मान्छे त मैले पहिलोचोटि देखेँ है।
यो डिग्रीको यो डिग्री हल्लाले त काम गर्न नसकेको खोपे काजीलाई तिमीहरू जस्ताले हल्लाएर हल्लिन्छ।
अच्छा, होइन यो आइतेको कर्ममा त काइते काइतेहरूसँग भेट हुने लेखेको छ कि के हो? अच्छा, कति निष्ठुरी भएको होला है यो खोपे जोजो। चार चारचोटि हैजा लागेर मर्न लाग्दा हस्पिटल दौडाउने पनि यही आइते, अर्काको बाख्रा चोरेर भाग्दा खुट्टा भाँचेर हस्पिटल दौडाउने पनि यही आइते। अच्छा, यो पापी असती भुइँचालोले मान्छेहरूको घर मात्रै चिरा पार्यो कि भन्ठानेको त त्यो खोपे जोजोको पनि दिमाग चिरा पारेछ है। ठिकै छ खोपे जोजो, अब काइते भनेको कस्तो हुन्छ यो आइतेले देखाइदिन्छ तिमीलाई।
हो, म भन्छु नि, बिना डिग्रीको आइडिया केही काम हुँदैन।
फेरि डिग्रीको धाक दिन थाल्यो। तेरो यो डिग्रीले चाहिँ होइन, यो डिग्रीले चाहिँ काम गर्छ यसको लागि।
चुप लाग भनेको।
मुलाको पुच्छरहरू।
आच्याले वइ, त्यसले त मुलाको साग भन्थ्यो त वइ।
अच्छा होइन, तिम्रो बुद्धि सुद्धि छैन कि क्या हो? पुच्छर नभइकन साग हुन्छ त? तामाङको बच्चा भएर अलिक चालाक हुनु नि, यो आइते जस्तो। डिग्री सोल्टी, तेरो आइडिया सुनाउ त।
हेर, मैले जति सङ्गत खोपे काजीसँग कसैले गरेको छैन, कम त चाम्रो छ। मेरो आइडिया के भने अब तिमीले आमरण अनसन बस्ने।
नचाहिँदो कुरा हुँदै हुँदैन।
आमरण अनसन चाहिँ बस्नै हुँदैन।
नगर भनेको, कस्तो बाख्राको पुच्छर खाएको जस्तो मान्छे रहेछ है यो त। भनेपछि मुइले आमरण अनसन बस्नु पर्यो होइन त डिग्री आले?
हो, कस्ता कस्ता भएका, हुन नसकेका, गर्न नसकेका कामहरू आमरण अनसन बसेपछि चुट चुट भएका छन्। फेरि हिजो आज आमरण अनसन बस्ने नेपालमा फेसनै भएको छ। फेसन पनि हुने, तिम्रो काम पनि सल्टिने। कस्तो लाग्यो मेरो आइडिया?
तेरो आइडियाको पछि लाग्यो भने त मु भोक भोकै मर्छ। त यहाँबाट खुर्क गइहाल्छ, तेरो आइडिया चाहिएन मुलाई।
मैले तिम्रै लागि भनेको। ठिक छ, कहिलेकाहीँ के पुछे टालो पनि काम लाग्छ।
जा जा, तेरो के पुछेको टालो चाहिँदैन मुलाई।
गएँ म।
मु त जस्तो काइते होइन आइते हो। जे भए पनि तामाङको बच्चा हो, बच्चामा जन्मेको मान्छे हो। मु त आमरण अनसन प्रथाको विरोधी हो। नचल भनेको, कस्तो बाख्राको पुच्छर खाएको जस्तो मान्छे रहेछ है। तैँले तुई हातमा लगाए तुई भनेको जस्तो कुरा गर्छ यो।
अब क्या गर्ने त सोल्टी?
अब के गर्ने होइन, तुरन्त जाने हो, अध्यक्षकोमा गएर मिटिङ गर्ने हो। हिँड केटा हो।
लु जाउँ, लु जाउँ।
होइन ए झुपे दाइ, रातो नम्बरबाट फोन आएको उठायो भने त मान्छे मर्छ अरे नि त।
बकवास कुरा, यो सबै फेसबुकेहरूले आफू चर्चामा आउनलाई गरेको हल्ला मात्रै हो। सरकारले तिनीहरूलाई कारबाही गर्दैछ।
ए अँ साँच्ची, एउटा कुरो थाहा पायो?
के कुरा?
गाउँमा त खोपे काजीको भाइ आइते आयो रे नि त।
ए हो र?
हो नि।
मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन पास गरेर अंशबन्डा गरिसकेपछि फेरि पुनः अंशबन्डा गर्न मिल्ला जस्तो चाहिँ मलाई लाग्दैन। गर्ने के, नेपालमा कानुनै यस्तै छ।
अच्छा, यसो विचार पुनर्विचार अवलोकन भन्ने चिज पनि हुन्छ नि देशमा अध्यक्षजी। मुलाई जस्तो कति नेपालीहरूलाई अंशबन्डाको कुराले कम त चोट परेको छ। यस्तो छलकपट गरेर अंशबन्डा गर्नेहरूलाई कारवाही गर्ने कानुन पनि त बन्नु पर्यो नि देशमा।
त्यही त, त्यस्तो कानुन बन्न सक्नु पर्यो नि हाम्रो देशमा, होइन सोल्टी?
चुप लाग भनेको, कति कराइरहन्छ बाख्राको पुच्छर खाएको जस्तो मान्छे। पक्क तेरो मुख नबोल्न बिचमा। हामी यहाँ दुईजना ठुलो मान्छे कुरा गरिरहेको छ।
आच्याले होइ, कस्तो सत्ता पक्ष र प्रतिपक्ष जस्तो जतिखेर पनि झगडा गरिरहन्छ है।
यसरी गिजेर बस्ने फुर्सद छैन मेरो। जे भने टोल सुधार समितिको अध्यक्ष हुँ, अरू पनि काम छ मेरो।
त्यही त अध्यक्षजी, हाम्रो टोलमा यस्तो खराब मान्छे छ। यस्तो मान्छे टोलमा बसेपछि कसरी टोलको सुधार हुन्छ? तैपनि तपाईँले एकचोटि सम्झाइदिनु पर्यो।
तिमीले त्यसै भन्छौ भने भइहाल्छ नि त। म खोपे काजीलाई एकचोटि फोन गर्छु, कानुनले पास गरेको चिज, तर खोपे काजीले चाहिँ मान्लान् जस्तो लाग्दैन।
उफ, हरि भगवान्का दशा। अब यो बाउले गरे गल्तीले गर्दा पनि कति दुःख पाइने भयो नि। यस्ता बेलामा टाइँ टाइँ र टुइँ टुइँ। फोन पनि कता राखेँ? यता बजाएको छ कि या? ए हो त, आँखा पनि कहाँ राम्रोसँग देख्छु र। कसको फोन आयो नि? अध्यक्षको फोन? अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार, तपाईँसँग एउटा सल्लाह गर्नु थियो।
हजुर।
अहिले कुरा गर्न मिल्छ?
मिल्छ हौ, भन्नुहोस् न।
तपाईँले राम्रो राम्रो जग्गा आफ्नो भागमा पार्नुभयो रे, भाइको भागमा पाखो र भिर बाहेक केही परेन रे भनेर तपाईँको भाइ म कहाँ कुरो गर्न आएका छन्। के हो कुरो?
केही होइन अध्यक्षज्यू, यो सबै सरकारको प्रदेश सीमाङ्कनको विवादको कारणले हो। पहिले त्यो मेरो भाइ उतापट्टिको प्रदेशको पक्ष लिएर नारा गर्यो, सारा कुरा गरेर पाखो अंशबन्डा लियो। अहिले आएर त्यस्तो कुरा गर्न पाइँदैन भनिदिनुहोस् त्यो आइतेलाई।
आइतेजी, सबै अंशबन्डाको जग्गा त तपाईँले रोजेर नि त।
अच्छा, कहाँबाट हुनु है? त्यो भुइँचालो गएको मौका पारेर मलाई मालपोतमा बोलायो, अनि यहाँ लिएर ल्याप्चे हाल भन्यो। मैले कुरै नबुझी किन ल्याप्चे हाल्ने भनेको त त्यो प्रदेशको विभाजन हो कि कुन्नी के जातिले पछि अंशबन्डा गर्न मिल्दैन, अहिले गर्नुपर्छ भाइ भन्यो। ल्याप्चे ठोक्दिएको त मलाई त त्यतिखेर ग्रह नक्षत्र सबै बिग्रेको रहेछ है अध्यक्षजी। पछि पूर्जामा हेरेको त पाएको जति सबै मेरो भागमा, सम्म खेत जति सबै उसको भागमा। ल भन्नुहोस् अध्यक्षजी, मलाई अन्याय पऱ्यो कि परेन? मैले न्याय पाउनु पर्छ कि पर्दैन? लु भन्नुहोस्।
ल अध्यक्षज्यू, न्याय पाउनु पर्छ कि पर्दैन हाम्रो सोल्टीले?
कति सोल्टी सोल्टी भनेर जिस्काएको सोल्टी, पहिलाको जस्तो छैन सोल्टी, म भन्दैछु सोल्टी।
होइन, कति कुखुराको भाले र कुकुरको भाले जस्तो जुधेको।
ल आइतेजी, तपाईँहरूको यो अंशभन्डा कुरो मैले बुझ्न सकिनँ, मबाट केही हुँदैन, तपाईँहरू बाटो लाग्नुहोस्।
अच्छा, तपाईँ त नाम मात्रको पो अध्यक्षजी रहेछ है। अब यो आइतेले नै काइते दिमाग चलाउँछ, हिँड्केर आउँछौँ। अच्छा, होइन कस्तो आपद आएको मुलाई कि त्यो डिग्री सोल्टीले भनेको जस्तो अनसन बस्यौ मु।
आचाले होइ, अब यो अनसन सनसन बस्ने कुरा छोडिदेऊ। अघि भर्खर पनि आफैले भने होइन, म अनसन प्रथाको विरोधी हुँ भनेर।
त्यही त, अब हामी जस्तो सचेत नागरिकले यस्तो गलत कार्य गर्न सुहाउँदैन सोल्टी।
अच्छा, नान भनेको गाजर र चुरोटले सकिएको छाती छ मेरो, त्यसरी अर्काको छातीमा नान केही गरे पनि यो खोपे जोजो मान्ला जस्तो छैन। लु सोल्टीहरू, अहिलेलाई फुटौँ, म एकान्तमा बसेर ध्यान गर्छु। ल
कस्तो कुरो गर्छौ है? झनुवा बुइनलाई खाना बनाएर राख भनेर आएको छु, बरु घरतिर गएर ध्यान गर्दा मिल्दैन?
हुँदैन, अब आफ्नो जिन्दगीको फैसला आफैले गर्न पाउनुपर्छ नि। तिमीहरू नरिसा सोल्टी, म एकचोटि एक्लै बसेर ध्यान गर्छु। ल
ल ल, हामी त तिम्रै काम सल्ट्याउनको लागि हिँड्या त हो नि, आवश्यक पऱ्यो भने चाहिँ हामीलाई पनि सम्झ है सोल्टी।
ल हुन्छ सोल्टी, ल ल अहिले फुटौँ।
ल अहिलेलाई हामी लाग्छौँ है, लु जाउँ।
ल अच्छा, अब केटाहरूलाई ध्यान गर्छु भनेर भनिहालेँ, अब ध्यान गर्नतिर लाग्यो भने त मलाई त भोक लाग्छ, भोक लागेर खान पाएन भने त म त मर्छ है। अनि अंशबन्डाको कुरो कसरी मिल्छ? आहा, यसरी हुँदैन भाइ। बरु आमरण अनसन बस्यो भने त त्यो खोपे जोजोलाई चुनौती पनि हुन्छ, जुस खुवाउन पनि आइहाल्छ। होइन यो डिग्री हाले कता पो छ? अच्छा, यो डिग्री हाले त यहाँ पो रहेछ है। जेसुकै होस् म त एकचोटि भेट्छ। लु डिग्री हाले, तिमी मुसँग रिसाएको छ, मुलाई थाहा छ।
के गर्छ?
तिम्रो यो नाकको टुप्पाको रिस लगाएर फ्यालिदिनु पर्यो। म अनसन बस्न तयार छु, मलाई समर्थन गर्नु पर्यो है।
अघि त खुब राष्ट्रवादी बनेर मलाई हप्काउँदै थियौ त, अहिले चाहिँ के भयो?
अनुहार मात्रै बाहुनको मेरो, बानी व्यवहार त सब तामाङको छ। अघि त बुद्धि अन्तै गएको थियो क्या, अहिले फर्केर आयो।
अब आइन उठ पहाड कि निचे। अब यसलाई आमरण अनसन बस्न लगाएर मौकाको फाइदा उठाउनु पर्यो। यसले अघि मलाई हप्काएको होइन, कहाँ बिर्सन्छु र म।
होइन कता हरायो डिग्री हाले? के सोचेको?
केही सोचेको होइन, तिमी आमरण अनसन बस्दा भोक लाग्ला, के खुवाउने भनेर सोचेको।
अच्छा हो त है साँच्ची, के खाने होला म?
ह्यात तेरिका आइते दाइ, तिमी चिन्तै नगर न, म सबै कुराको सेटिङ मिलाइहाल्छु नि। अनसन स्थलमा गोप्य रूपले पाइप फिट गर्ने हो। म लुसु लुसु जुस हालिदिइरहन्छु, तिमी खुसु खुसु बाहिर बसेर पिरहने हो।
अच्छा, यो आइडिया चाहिँ मलाई एकदमै बेटर लाग्यो। बरु अनसन चाहिँ बसिहाल्नु पर्छ जस्तो छ है।
हो त, आमरण अनसनमा बसिसकेपछि तिम्रो दाजु खोपेले पक्कै जग्गा जमिनमा अंशबन्डामा हेरफेर गर्छ। बरु लागौँ, अहिलेबाट सुरु गरिहालौँ।
अच्छा, पत्र पत्रिका मिडियालाई पनि त खबर गर्नुपर्छ नि है।
आमरण अनसन सुन्नासाथ मिडियाकर्मीहरू आइहाल्छन् नि, बोलाउनै पर्दैन नि। हाम्रो नेपालका पत्रकारहरू कस्ता छन् तिमीले हामीले नचिने हो र? बरु जाउँ न छिटो,
अच्छा हो त है, लु जाउँ जाउँ।
जाउँ जाउँ।
दिनभरि कहाँ लहर लहर डुलेर हिँड्छ त्यो, कस्तो ज्यान मारा रहेछ, घर एकछिनको सार्दैन।
मित, ओ मित, ओ मित, सन्चै हुनुहुन्छ मित?
ओ सन्चै छु मित, अनि के कति कामले पाल्नु भयो?
के कति कामले आउनु नि मित, एउटा समाचार सुनाऊ भनेर आएको।
हो समाचार, के समाचार मित?
के समाचार हुनु नि, त्यो खोपे काजीको भाइ आइते गाउँ आएको रहेछ, खोपेले त भाइलाई अंशमा मारेको रहेछ नि।
अब हो र भने हेर्दै ज्यान मारा जस्तो छ त्यो खोपे, अनि के भन्छ त त्यो आइते?
के भन्नु नि मित, भएको राम्रो नराम्रो जग्गा आदि आदि गरौँ भन्छ आइतेले। खोपेले चाहिँ जे जति छ एकचोटि अंश बन्डा गरिसक्यो, अब चाहिँ हेरफेर हुँदैन भन्छ।
ल भइगयो, छोडिदिनुहोस् मित, हामी गाउँलेहरू किन बोल्नु दाजुभाइको झगडामा? आज झगडा गर्छन् भोलि मिलिहाल्छन्।
त्यो त हो मित।
आइते झुपे आउँदैछ, नचटपटाइ बसाइ, पक्कै खोपे काजीले बुझ्न पठाउनुपर्छ।
के भएछ डिग्री आइतेलाई, लम्पसार परेर सुतिरहेछ त।
खोपे काजीले अंशबन्डामा घोटाला गरेको भएर आमरण अनसन बसेको, कहाँ लम्पसार परेर सुतेको हुनु नि?
ए हो र भने म तुरुन्तै गएर खोपे काजीलाई खबर गर्छु, गएँ है त।
ल त्यसै गर्नुहोस् है त। ए आइते जोजो, अब तिम्रो दाजु खोपे काजीले तिम्रो अंशबन्डा पनि मिलाउँछन्, तिमीलाई आएर यहाँ जुस खुवाएर अनसन पनि तोड्छन्। कुरा बुझ्यौ होइन त?
म त जहिले पनि रेडी छैन है। आज मलाई त भोक लाग्ला जस्तो छ।
खोपे काजी, ए खोपे काजी, कता हुनुहुन्छ?
ओहो झुपे पो चिच्याउँदै आछस् त, कति कामले आइस?
के कति कामले आउनु नि काजी, तपाईँको भाइ आइतेले आमरण अनसन सुरु गरेछन्, त्यही सुनाउन आएको।
हरि भगवानका दशा, आमरण अनसन नै बसेछ। हेर्छु म कति दिन बस्दो रहेछ त्यसको तागतले।
त्यसो भनेर कहाँ हुन्छ, फेरि मर्यो भने?
मरे लगेर दाह संस्कार गर्ने नि हौ। अच्छा, मलाई त कस्तो भोक पो लागेर आयो, अलिकति जुस खाऊ न ढिग्री।
हुँदैन के आइते दाइ, मान्छेले देख्छ, मान्छे कोही नभएको बेला पो खान्छ त। सुत, मान्छे आइसक्यो त्यहाँ, ऊ सुतिहाल लम्पसार पर।
कस्तो?
मलाई त खोपे काजीले पठाएका, यसरी आमरण अनसन बस्यो भने त अंशबन्डामा मरे पनि हेरफेर हुँदैन रे, बरु बेलैमा ज्यान जोगाउनु यही भनेका छन्।
अच्छा, त्यसो भए म त आमरण अनसन बस्दैन भाइ।
तेरी आइते दाइ, त्यसो भनेर कहाँ हुन्छ, अब त लाज हुन्छ, संसार हल्ला भइसक्यो। जा गएर खोपे काजीलाई भन्दै आइतेले आमरण अनसन तोड्दैन भनेर भन्दै जा।
हस्।
ए डिग्री, के गरी म यो आमरण अनसन बस्दाखेरि मऱ्यो भने त मेरो सम्पत्ति खाने कोही पनि छैन है।
हात तेरी केही हुँदैन, तिमी सुत न खुरुखुरु, म भरे तिमीलाई जुस खुवाइहाल्छु।
होइन, के दशा आइलाग्यो हौ झुपे?
त्यही त भने काजी।
ए अँ, त्यसले के भनौँ?
खोइ काजी, सम्झाउनु त सम्झाएको, तर मेरो केही सिप लागेन, उता डिग्रीले उचालेर आएछ।
के गर्ने होला नि?
मैले भने मान्नुस् काजी, ती राजनीतिक दलको जस्तो लिने टिपी नगर्नुस्।
यसलाई के को जुस, पानी पो हालिदिने हो। आइते जुस आयो, तान तान आयो आयो तान।
अच्छा, गुलियो त छैन त, पानी पठाइस कि क्या हो?
के को पानी पठाउनु नि, जुस पठाएको, मिठो नलागे धेरै नखाउ न, बाँचिहाल्छौ नि।
अच्छा, कस्तो अचम्म, गुलियो नहुने पनि जुस हुँदो रहेछ।
यो सुगर फ्री जुस हो के? आजभोलि हाम्रो नेपालमा धेरै अनसन बस्न थालेकोले कम्पनीले यस्तो जुस निकाल्न थालेछ।
ए लौ त लौ, बरु म त एकछिन सुत्नु पर्ला जस्तो छ, कस्तो पेटै डुम्म भयो है।
ल सुत सुत।
अच्छा, आयो बाबा ल।
ओहो नमस्कार।
हामी पत्रकार, उहाँ अनसन बस्नु भएको रहेछ, उहाँको स्वास्थ्य स्थिति के छ भनेर बुझ्न भन्ने आएको।
उहाँको हालत एकदम खराब छ।
यस्तै हो भने यसै भन्न सकिन्न।
हामी तपाईँहरूको पक्षमा छौँ, हामी यो कुरालाई मिडियाबाजी गरिहाल्छौँ।
अलिअलि सत्य तथ्य कुरा पनि सुन्नुहोस् न।
तपाईँहरूको हामीहरूले कुरा बुझिसक्यौँ, तपाईँहरूको ब्रेकिङ न्युज गरिदिइहाल्छौँ हामीहरू।
ल जाउँ बन्धु।
कस्ता खालका पत्रकार हुन्, आएर ब्रेकिङ न्युज गरिदिइहाल्छौँ रे, कुरा सत्य तथ्य बुझ्नु सुन्नु केही छैन। ओ आइदिए दाइ,
यस्ता बेलामा फेरि चाइ चाइ र टुई टुई कताबाट कहाँ फोन बजिरहेछ। आँखाले पनि कहाँ ठुम्याउँछ। नयाँ नम्बरबाट फोन। हेलो, हजुर हजुर, के रे के रे के रे के रे, आइतेलाई मैले अंश दिइनँ रे, सारा रेडियो टिभीले फुकिरहेछ रे, तेरो कुरो सुन्नु छैन मैले।
के भएछ खोपे काजी?
के हुनु नि हौ, मैले आइतेलाई अंश दिइनँ भनेर उहाँ सारा रेडियो टिभीले फुकिरहेछ रे।
ए हो र? होइन, कस्ता खालका पत्रकार रहेछन् काजी? सत्य तथ्य कुरो के हो पत्ता लगाएर पो समाचार फुक्नुपर्छ त।
हो, यस्तै छन् हाम्रा देशका पत्रकारहरू। सत्य तथ्य पत्ता लगाउनु भन्दा न्युज ब्रेक गर्ने हतार हुन्छ सबैलाई।
अब के गर्ने त खोपे काजी?
के गर्नु नि हौ, दिइसके अंश रेडियोले दिएको छैन भनेर फुकेपछि अब केही गर्न सकिँदैन। झन् आमरण अनसन बसिसकेपछि केही न केही गरौँला भनेर सोचेको थिएँ, अब केही गर्न सकिँदैन आइते।
जति ताने पनि स्वाद त छैन ओए। यो डिग्रीले जुस भनेर पानी पो पठायो कि क्या हो? पिसाब चलेर मर्छु कि क्या हो म त? यो मान्छेदेखि मलाई पहिला नै शङ्का लागिरहेको थियो, एकचोटि चेक गर्नु पर्यो। ओए डिग्री, मलाई त कस्तो भोक लाग्यो, एकचोटि जुस पठा त।
ल आइते जुस आयो, तान तान तान, जुस आयो है तान।
अच्छा, म चाहिँ दिनभरि पानी तान्ने, त त यहाँ बसेर मजाले जुस खाने, तँलाई त म कहाँ छोड्छु र ओए?